फाइनल्ली एकदमै गुड न्युज छ। हामीले much awaited Nepal versus West Indies सिरिजको squad क्यानले announce गरेको छ। केही गुड न्युजहरू छ। जुन प्लेयर्सहरू हामी हेर्न चाहन्थ्यौँ, त्यो प्लेयर्सहरू चाहिँ फेरि टिममा वापस भएका छन्। आदिल आलम, जसले एकदमै राम्रो प्रदर्शन गरेका थिए आसाम सिरिजमा र हामीले बारम्बार भन्दै पनि आएका थियौँ कि उनले एकदमै उत्कृष्ट प्रदर्शन गरेका छन्, एकदमै बेस्ट फिनिसर हुन सक्छन् नेपाली क्रिकेट टिमको लागि। वेस्ट इन्डिज सिरिजमा उनलाई मौका दिनुपर्छ भनेर हामी सबैले भनेका थियौँ। फाइनल्ली उनी ब्याक भएका छन् टिममा, वेस्ट इन्डिज सिरिजमा उनी रहेका छन्। यसै गरी सन्दीप जोरा, the best batsman भनौँ आसाम सिरिजको, भनौँ होइन, उनी हुन् बेस्ट ब्याट्सम्यान, पाएका पनि थिए। उनी पनि टिममा ब्याक भएका छन् र उनले पनि स्थान बनाएका छन्। केही प्लेयर्सहरूको कुरा गर्दाखेरि हामीले हेर्दा भीम सार्की, यसै गरी रुपेश सिंह जस्ता प्लेयर्सहरूले स्थान बनाउन सकेनन्। यसै गरी रिजन ढकालले पनि स्थान बनाउन सकेनन्, जो योभन्दा अगाडि चाहिँ हामीले टप एन्ड T20 series अन्तर्गत देखेका थियौँ। अब स्क्वाडको कुरा गरौँ, कुन कुन प्लेयर्सहरू रहेका छन्। स्क्वाडको कुरा गर्दाखेरि रोहित पौडेल क्याप्टेन भइहाले, यसै गरी दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, यसै गरी आसिफ शेख विकेट किपर। तर अलिकति दुःखको कुरो के छ भने हामीले सोचिरहेका थियौँ अर्का प्लेयर्स, हाम्रो अनिल शाह, उनी पनि टिमको स्क्वाडमा हुन्छन् जस्तो लागेको थियो, उनी यसपटक हुन सकेनन्, वेस्ट इन्डिज सिरिजमा उनले स्थान बनाउन सकेनन्। हालाकि उनले एउटा हाफ सेन्चुरी चाहिँ प्रहार गरेका थिए, क्याप्टेन्सी पनि गरेका थिए। उनकै क्याप्टेन्सीमा नेपालले चाहिँ आसाम सिरिज पनि जित्न सफल रहेको थियो, तर दुर्भाग्य रह्यो, उनी चाहिँ स्क्वाडमा पर्न सफल रहेनन्। यस विषयमा तपाईँहरूलाई के भन्नु छ, आफ्नो कमेन्ट चाहिँ राख्न नभुल्नुहोला। यसै गरी सन्दीप लामिछाने, अफकोर्स उनको बलिङको हामी जादु देख्ने नै छौँ। यसै गरी कुशल भुर्तेल, अब हेरौँ उनले कस्तो प्रदर्शन गर्छन्। यसै गरी कुशल मल्ल, उनी पनि टिममा रहेका छन् र चान्स पाएका छन्। यसै गरी लोकेश बम हुन जरुरी थियो, किनभने उनले राम्रो प्रदर्शन गरेका थिए टप एन्ड T20 सिरिजदेखि लिएर जुन हाम्रो टिमले खेले त्यस पश्चात त्यसमा राम्रो प्रदर्शन उनले गरेका थिए, राम्रो फिनिस गर्न सफल रहेका थिए। यसै गरी the big name Mohammad Adil Alam, जुन हामी हेर्न चाहन्थ्यौँ, उनी टिमको स्क्वाडमा रहेका छन्। यसै गरी आरिफ शेख, आरिफ शेखलाई जुन चान्स दिएको छ, मेरो हिसाबले भन्नु भने एकदमै ठिक गरिएको छ, किनभने उनले खासै प्रदर्शन गर्न नसके पनि टप एन्ड T20 series अन्तर्गत, तर नेपालको लागि एकदमै चाहिने ब्याट्सम्यान हुन् मिडल अर्डरमा, विशेष गरी प्रेसर सिचुएसन अन्डर खेल्न सक्ने प्लेयर्स र यतिको प्लेयर्सले टिममा चाहिँ स्थान बनाउनुपर्छ भन्ने मलाई लागेको थियो। म चाहिँ पर्सनल्ली ह्याप्पी छु जुन आरिफ शेख स्क्वाडमा छन्। तपाईँलाई के लाग्छ, उनी हुनु ठिक छ या छैन, या उनको स्थानमा को हुनुपर्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्ट गर्नुहोला। यसै गरी सन्दीप जोरा भए, यसै गरी अफकोर्स सन्दीप जोरा जुन हिसाबको प्रदर्शन उनको रहेको छ, बारम्बार हामी चाहन्थ्यौँ उनी टिममा भएको हेर्नको लागि, उनी फाइनली ब्याक भएका छन्। यसै गरी करण केसी, अफकोर्स करण केसी, अब उनले प्लेइङ 11मा स्थान बनाउँछन् या बनाउँदैनन्, कति खेलमा बनाउँछन्, त्यो चाहिँ हेर्न बाँकी छ करण केसीको, किनभने उनी लगातार आउट अफ फर्म चलिरहेका छन् र उनको विकल्पमा नन्दन यादव हामीले देखिरहेका छौँ, राम्रो प्रदर्शन गरिरहेका छन्। यसै गरी नन्दन यादव भए, यसै गरी गुलसन झा अफकोर्स, यसै गरी सोमपाल कामी र finally Lalit Rajbanshi is back भएका छन्। जुन उनको एउटा घटना घट्यो, त्यो घटना पश्चात उनले टप एन्ड T20 series गुमाएका थिए, तर फाइनल्ली वेस्ट इन्डिज सिरिजमा उनी ब्याक भएका छन्। म चाहिँ खुसी छु, तपाईँहरू कति खुसी हुनुहुन्छ ललित राजवंशी ब्याक हुँदाखेरि टिममा, आफ्नो कमेन्ट राख्नुहोला। यसै गरी सोमपाल कामी भनिसकेँ मैले, साहब आलमले पनि स्थान बनाउन सफल रहेका छन्। म चाहिँ खुसी छु, उनले जुन हिसाबको प्रदर्शन गरेका थिए योभन्दा अगाडि राम्रो थियो, उनी ब्याक हुन जरुरी थियो र उनी ब्याक भएका छन्। जम्मा 16 सदस्यीय स्क्वाड क्यानले घोषणा गरेको छ, नयाँ प्लेयर्सहरू इन भएका छन्। खेलको कुरा गर्दाखेरि नेपालले 27, 29 र 30 सेप्टेम्बरमा वेस्ट इन्डिजसँग नेपालले आफ्नो पहिलो हिस्टोरिक बाइलेटरल सिरिज खेल्दैछ। हामी एकदमै एक्साइटेड छौँ। The unity cup रहेको छ। म चाहिँ एकदमै एक्साइटेड छु प्लेयर्सहरूलाई लिएर पनि। एकदमै राम्रो भन्न सकिन्छ, राम्रो चाहिँ क्यानले स्क्वाड चाहिँ घोषणा गरेको छ। प्लेयर्सहरू, नयाँ प्लेयर्सहरूले जसले राम्रो प्रदर्शन गरेका थिए, चान्सेस पनि पाएका छन्। तपाईँहरूलाई यो स्क्वाड कस्तो लाग्यो र कुन कुन प्लेयर्सहरू चाहिँ मिस भयो जस्तो लाग्यो, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।